भगवतीं बुद्धिप्रदां शारदां श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसतमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानेकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। भगवते वासुदेवाय। अथ ज्येष्ठ कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच, ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्, श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। श्रीकृष्ण उवाच, साधु पृष्ठं त्वया राजन् लोकानां हितकाम्यया ब्रह्मपुण्यप्रदा हेषा महापातकनाशिनी। अपरा नाम राजेन्द्र अपरः फलदायिनी लोके प्रसिद्धतां याति अपरां यस्तु सेवते। ब्रह्महत्या विभूतोऽपि गोत्रः भ्रूणः तथा परापवादी च तथा परस्त्रीरसिकोऽपि च। अपरा सेवनाद् राजन् विपाप्मा भवति ध्रुवं। कूटसाक्ष्यं मानकूटं तुलाकूटं करोति यः। कूटवेदं पठेद् विप्र कूटशास्त्रं करोचित। ज्योतिषी कूटगणकः कूटयुर्वेदको विकक कूटसाक्षी समाहेते विज्ञेया नरकौकस। अपरा सेवनाद् राजन् पापमुक्त भवन्ति ते। क्षत्रियः क्षात्रधर्मं यस्त्यक्त्वा युद्धात् प्रलायते स याति नरकं घोरं स्वीयधर्मबहिष्कृत। अपरा सेवनाद् राजन् पापं त्यक्त्वा दिवं व्रजेत्। विद्यामधीत्य यः शिष्यो गुरुनिन्दां करोति वै महापातकयुक्तोऽपि निरयं याति दारुणम्। अपरा सेवनात् सोऽपि सद्गतिं प्राप्नुयान्नर। अपरा महिमानं तु शृणु राजन् वदाम्यहं। पुष्करत्रितये स्नात्वा कार्तिक्यं यत्फलं लभेत्। गङ्गायां पिण्डदानेन पितॄणां तृप्तिदो तथा सिंहिस्थिते देवगुरौ गौमती स्नानतो नर। यत्फलं समवाप्नोति कुम्भे केदारदर्शनात् बदर्याश्रमयात्रायां तत्तीर्थसेवनादपि यत्फलं समवाप्नोति कुरुक्षेत्रे रविग्रहे गजाश्वहेमदानानि यज्ञे कृष्णसुवर्णद यत्फलं समवाप्नोति ह्यपराया व्रतं नर। अर्धप्रसूतां गां दत्त्वा सुवर्णं वसुधां तथा नरस्तात् फलमाप्नोति अपराव्रतसेवनात्। पापद्रुमकुठारोऽयं पापेन्धनदवानल पापान्धकारसूर्योऽयं पापसारङ्गकेसरी। बुद्बुदा इव तोयेषु पुत्तिका इव जन्तुषु जायन्ते मरणायैव एकादश्या व्रतं विना। अपरां समुपोष्यैव पूजयित्वा त्रिविक्रमं सर्वपापविनिर्मुक्तो विष्णुलोकं व्रजेन्नर। लोकानां चैतार्थाय तवाग्रे कथितं मया पठनात् श्रवणाद् राजन् सर्वपापैः प्रमुच्यते। इह लोके सुखं भुक्त्वा मृत्वा सत्यपुरे व्रजेत्। इह लोके सुखं भुक्त्वा मृत्वा सत्यपुरे व्रजेत्। इति भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे ज्येष्ठकृष्णैकादश्य अपरा माहात्म्यं समाप्तं। हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु। आज एकादशीको दिन हामी एकादशी महात्म्य श्रवण गर्न यहाँ उपस्थित भइसकेका छौँ। आज अपरा एकादशी परेका हुनाले युधिष्ठिर महाराजले भन्नुहुन्छ भगवानसँग, हे जनार्दन, जेठ महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, म त्यसको महात्म्य सुन्न चाहन्छु।
त्यसको महात्म्य बताइबक्सिनुहोस्। श्री कृष्ण भगवानले भन्नुहुन्छ यति सुनेर, हे राजन, हे युधिष्ठिर, मनुष्यहरूको कल्याणको इच्छाले तिमीले यो असल कुरा सोध्यौ। ज्येष्ठ कृष्णको यो एकादशी त बडे बडे पापीहरूलाई पनि नाश पारेर धेरै धेरै पुण्य दिनेवाला छ। हे राजेन्द्र, अपरा नामको यो एकादशी त पार पाइ नसक्नुको पुण्य फल दिनेवाला छ। जो मनुष्य यो अपरा एकादशीको सेवा गर्छ त्यो जन संसारमा प्रसिद्ध पाउँछ, अर्थात् लोकमा उसको कीर्ति फिजिन्छ। ब्रह्म हत्या, गोत्र हत्या, भ्रूण हत्या तथा सधैँको अर्काको निन्दा गरेर हिँड्ने, सधैँ अर्काकी नारीसँग प्रीति गर्ने जस्तो जन पनि हे राजन अपरा एकादशीको व्रत गरियो भने अवश्यै त्यो पापरहित हुन्छ। अनि जो जन झुटो साक्षी बस्छ, झुटो प्रमाण दिन्छ, अर्थात् नभएको कुरा भन्छ, काम जोख्छ, अर्थात् त्यस्तो काम जो गर्छ त्यो, अनि जो ब्राह्मण अशुद्ध वेद पढ्छ, अर्थात् सारस्वरको विचारै नराखी वा अक्षर चपाई अपुरो भनी या ढाँचा काँचा मात्र देखाएर अन्टसन्ट फलदायी वेद पढ्छ तथा जो ब्राह्मण वैदिक मतको खण्डन गरी नास्तिक मत प्रचार गर्ने शास्त्र लेख्दछ, त्यस्तो जन र झुटो चिना टिप्पणी लेख्दै र झुटै फल बताउने ज्योतिषी अनि आयुर्वेद नपढेको टपरटुइया अन्दाजी ओखती गर्ने वैद्य, यी सबै झुटो साक्षी बक्रे जस्तै पापी हुन्। यी सबै मरेपछि नरकमै घर बनाउनेवाला हुन् भन्ने जान्नु। त्यस्ता नरक जानिके पापी पनि हे राजन अपराको व्रत गर्यौ भने ती पनि पापबाट मुक्त हुन्छन्। जो क्षेत्रीय धर्म छोडेर युद्धबाट भाग्दछ त्यो पनि नरक जाकिन्छ। जुन शिष्य गुरुबाट विद्या ग्रहण गरिसकेपछि गुरुलाई निन्दा गर्छ त्यो पनि उस्तै पापी हो, ऊ पनि नरकमा नै जाकिन्छ। त्यस्तो उग्र पापी पनि अपरा एकादशीको व्रत गर्यो भने त्यो त्यस उग्र पापलाई त्यागेर स्वर्ग जान्छ। जो जन महापातकी पापले पापी भएर अवश्यै भयङ्कर नरकमा जानेवाला छ त्यो पापी पनि अपराको व्रत बस्यो भने असल गति प्राप्त हुन्छ। हे राजन, अब अपरा एकादशीको महिमा सुन्नुहोस्, म बताउँछु। तिनैवटा पुष्करमा कार्तिक महिनामा नुहाउँदा जो पुण्य फल मिल्छ, जस्तो पितृहरूलाई तृप्त पार्ने गङ्गा किनारमा गरेको पिण्डदानले जो पुण्य पाउँछ, कुनै पनि मनुष्यले सिंहमा बृहस्पति हुँदा गौतमीमा स्नान गर्नाले जो फल पाउँछ, अनि कुम्भ राशिमा सूर्य सङ्क्रमण हुँदा वा कुम्भ फाल्गुन महिनामा केदारजीको दर्शन गर्नाले जो फल मिल्छ, अनि बदरिकाश्रमको दर्शनले अथवा बद्रिकानाथ आश्रममै रहनाले पनि सूर्य र सूर्यग्रहण लागेको बेलामा कुरुक्षेत्रमा स्नान गर्नाले जो फल प्राप्त हुन्छ, त्यस्तै हात्ती घोडा सुन दान गर्नाले, यज्ञमा प्रशस्त सुन दान गर्नाले जो फल पाउँछ त्यो फल मनुष्यले केवल अपरा एकादशीको व्रत गर्नाले पाउँछ। आधा ब्याएकी दोमुखी गाई त्यस्तै प्रशस्त सुन जग्गा दान गरेर मनुष्यले जो फल पाउँछ त्यो फल अपरा एकादशीको व्रत गर्नाले पनि पाउँछ। त्यो व्रतरूपी वृक्षलाई काट्नका लागि बञ्चरो रूपी हो र पापरूपी दाउराको खलियोलाई भस्म पार्न डढेलो जस्तै हो र पापरूपी अन्धकार नाश पार्न यो व्रत सूर्य जस्तै हो र पाप रूपी मृग मार्न सिंह जस्तै हो, पानीमा फोका जस्तो र प्राणीमा पुतली जस्तै हो। जो क्षेत्री क्षेत्रीय धर्म त्यागेर युद्धबाट भाग्छ, आफ्नो धर्म छाड्ने त्यो क्षेत्री घोर नरकमा जान्छ। त्यस्तै यस्तो यो एकादशी व्रत नगर्ने मान्छे केवल मर्नका लागि नै जन्मेको हो। अपरा एकादशीको व्रत र त्रिविक्रम भगवानको पूजा गरेर मात्र सारा पापबाट छुटेर मनुष्य विष्णुलोक जान पाउँछ। जनताको कल्याणका लागि नै यो कथा मैले तिम्रो सामु भनेको हुँ। यो कथा केवल पढ्नाले वा सुन्नाले मात्रै पनि हे राजन मनुष्य सारा पापबाट छुट्छ र यस लोकमा मनचाह सुख भोगेर मरेपछि परलोकमा पनि सत्यपुरमा बस्न पाउँछ।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्।